दर्शकवृन्द नमस्कार। 2021 को नयाँ वर्षको हजुरहरू सबैलाई मंगलमय शुभकामना व्यक्त गर्दछु। गत वर्षहरू जस्तै यस वर्ष पनि म तपाईहरूको अगाडि राशिफल लिएर आएको छु। तपाईहरूको धेरै जिज्ञासा, तपाईहरूको क्वेसन, तपाईहरूले मलाई कहिले भिडियो अपलोड गर्नुहुन्छ राशिफलको भनेर तपाईहरूले मलाई फोन गरिरहनु भएको छ र त्यही आधारलाई लिएर म तपाईहरूलाई यस वर्ष 2021 कसरी चल्छ यस विषयमा म तपाईहरूलाई विशेष गरी राशि वाइज नै म तपाईहरूलाई भन्ने छु। र विशेष गरी तपाईहरूलाई थाहा छ कि यो गत वर्ष 2020 कोभिडले गर्दा पुरै अप्स एन्ड डाउन भइरहेकै हो र आज म तपाईहरूलाई यो 2021 कसरी चल्छ र यो 21मा तपाईहरू सबैलाई जिज्ञासा हुनु स्वाभाविक नै हो कि यसरी कोभिडको चपेटाबाट हामी 2021 चाहिँ कस्तो चल्छ होला भन्ने सोच्नु तपाईँ हामी सबैलाई हामीलाई त्यो जिज्ञासा हुने नै हो। र यसमा म तपाईँलाई एउटा सानो कुरा चाहिँ भनिराखेर म राशिफलमा गइहाल्छु। ज्योतिषलाई तपाईँ हामीले चमत्कार सम्झिन्छौँ, ज्योतिष चमत्कार कदाचित होइन। ज्योतिष याद गर्नुहोस् मार्गदर्शन हो। चाहे तपाईँ कुनै पनि धर्मावलम्बी किन नहोस्, तपाईँ कुनै पनि तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, मेरो आजसम्मको अनुभव अनुसार हो भने ज्योतिषले तपाईँलाई मार्गदर्शन गर्छ। यो वर्ष अगाडिको वर्षमा यो तपाईँको ज्योतिषमा ज्योतिष चमत्कार होइन, यो तपाईँको कर्मफलसँग सम्बन्धित छ। तपाईँको कर्ममाथि यो तपाईँको भाग्य जोडिएको हुन्छ। तपाईँले कर्मै गर्नु भएन भने भाग्य तपाईँको उदय हुन सक्दैन र तपाईँको भाग्य उदय त तपाईँ कर्म त पुरा गर्नुहुँदैछ तर भाग्य उदय नै भएन। किन भन्दा चाहिँ यो एन्सर चाहिँ तपाईँलाई, यसको उत्तर चाहिँ तपाईँ हामी ज्योतिषद्वारा गर्छौँ। किनभने ज्योतिष कर्म अनि भाग्यको समन्वय हो, दुईटालाई जोडेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। उसो भए त कर्म गर्दा भइहाल्यो त, यो ज्योतिषको के काम, तपाईँले यो सोच्नुहुन्छ होला, कदाचित होइन। किनभने तपाईँको अगाडि कस्तो छ, तपाईँले के खाने के नखाने, तपाईँ कहाँ जाने कहाँ नजाने, माने कस्तो साथी बनाउने कस्तो साथी नबनाउने, यो सबै कुराको जानकारी तपाईँलाई हामी दिन्छौँ। किनभने तपाईँको मार्गदर्शन गर्छौँ हामी। किन यो वर्ष तपाईँको कस्तो प्रकारको चल्दैछ अनि तपाईँले के गर्नुपर्ने के नगर्नुपर्ने त्यो जानकारी तपाईँले ज्योतिषबाट पाउनुभयो भने तपाईँ ऱ्यान्डम कुद्नु पर्दैन, अन्धाधुनमा तपाईँ कुद्नुभयो भने तपाईँ कहाँ लड्नुहुन्छ चाल पाउनु हुँदैन। यस कारणले गर्दा तपाईँलाई हामी यो बाटो नहिँड्नुहोस्, यो बाटो हिँड्नुहोस् र तपाईँको भाग्य यस्तो प्रकारको चलिरहेको छ, तपाईँको यो बाटो हिँड्नुभयो भने चाहिँ तपाईँ ठिक ठाउँमा पुग्नुहुन्छ। यति जानकारी दिने ज्योतिषको काम हो। र तपाईँहरूलाई यो वर्ष अगाडि तपाईँ कसरी अगाडि बढ्ने, यो वर्ष 2021 विभिन्न राशिहरूको भविष्यवाणी कस्तो हुन्छ अथवा तपाईँको सोच कस्तो प्रकारले अगाडि बढाउनु पर्ने यस विषयमा हामी जानकारी दिन्छौँ। र यसको लागि म तपाईँलाई अब बेसी नतन्काएर सिधै म राशिफलतिर गएँ। तपाईँहरूले जसले पनि यो भिडियो, यो च्यानल, हाम्रो च्यानल दृष्टि च्यानललाई पहिले सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धन्यवाद। तपाईँले गर्नुभएको छैन र नयाँ तपाईँ यो च्यानलमा हेर्नुहुँदैछ भनेदेखि तपाईँले आफ्नो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्, जसले गर्दा तपाईँको भविष्यमा म जति पनि भिडियोहरू हाल्छु तपाईँले सहजसित सुन्न सक्नुहुन्छ, चाल पाउन सक्नुहुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ, जानकारी पाउन सक्नुहुन्छ। र म बेसी नतन्काएर तपाईँलाई म राशिफल यो भिडियोमा म तपाईँलाई दुईटा राशिको विषयमा म जानकारी दिन्छु, मेष अनि वृषको विषयमा। र तपाईँले अब पहिला म मेष राशिको यो वर्ष कस्तो चल्छ म तपाईँहरूलाई भन्दैछु। जगत लग्न अथवा यो वर्ष जुन चाहिँ 1 तारिक जनवरीको दिन जुन वर्ष परिवर्तन भयो त्यति बेलाको लग्नलाई लिएर मैले होल इयरलाई म प्रेडिक्ट गर्दैछु। तपाईँको मेष राशि यानि कि एरिसका महानुभावहरूको विषयमा म भन्दैछु। तपाईँको वर्ष प्रवेशको समयमा मेष लग्न अथवा मेष राशि अनि मेष लग्नवालाहरूको लागि मङ्गल तपाईँको टाउकोमा बसेको छ। मङ्गल टाउकोमा बस्नुको मतलब हो तपाईँको स्वगृही मङ्गल। यसले तपाईँलाई एकदमै राम्रो गर्छ, कन्फिडेन्ट दिन्छ, तर यसले ओभर कन्फिडेन्ट दिन्छ। ओभर कन्फिडेन्टलाई तपाईँले हल्का कन्ट्रोल गर्नुपर्छ। तपाईँको दोस्रो स्थानमा तपाईँको हेल्थ वाइज तपाईले अलिकति जोगिनुपर्छ यस वर्ष, किनभने मङ्गल तपाईको टाउकोमा बसेको छ। स्वगृही भए तापनि मङ्गलले तपाईलाई हल्का टाउकोमा चोटपटक लगाउन सक्छ। कोही कोही बेला तपाईको दाँतको प्रब्लम हुनसक्छ, कोही कोही बेला तपाईको आँखाको प्रब्लम हुनसक्छ, भनेको अनुहारसँग रिलेटेड कुनै प्रब्लम हुनसक्छ मेष लग्न अनि मेष राशिका महानुभावहरूलाई। दोस्रो स्थानमा तपाईको राहु चलिरहेको छ। दोस्रो स्थानमा राहु बसेको कारणले गर्दा कोही बेला तपाईले बोल्नु त राम्रै बोल्नु भएको, सुन्नेले उल्टा सुन्छ, उल्टा सुन्दाखेरि तपाईलाई असुविस्ता हुनसक्छ। त्यसले गर्दा बोल्दाखेरि सोच विचार गरेर बोल्नुभयो भने मेष राशिका महानुभावहरूलाई एकदमै राम्रो हुन्छ। 3 नम्बर अथवा थर्ड प्लेस अथवा कन्फिडेन्टको मालिक हो तपाईको बुध। बुध गएर बसेको छ तपाईको राज्यस्थानमा। कामसँग सम्बन्धित तपाईको कतिवटा काम दाम, सर्भिस, नोकरी, जब, बिजनेससँग रिलेटेड तपाईको कन्फिडेन्टले गर्दा तपाईको कन्फिडेन्ट भएर तपाई अगाडि बढ्नुभयो भने तपाईको काम हुने सम्भावना जबमा अथवा तपाईको बिजनेस तपाईले राम्रो गर्न सक्नुहुन्छ। चतुर्थ स्थान यानि कि तपाईको घर जग्गा जमिनको ठाउँमा तपाईको स्वगृही चन्द्रमा बसेको छ वर्ष प्रवेशको समयमा। यस कारणले गर्दा तपाईको चन्द्रमाबाट यो वर्ष सुरु भएको कारणले गर्दा अथवा तपाईको कर्कट राशिबाट यो वर्ष सुरु भएको कारणले गर्दा तपाईको घर, जमिन, गाडीसँग रिलेटेड कुनै पनि काम तपाईको पेन्डिङ छ भने यो वर्ष तपाईको अवश्य पनि पुरा हुन्छ र तपाईले पब्लिक सपोर्ट पाउनुहुन्छ। तपाईको आमाको लागि तपाईको ग्रह एकदमै राम्रो छ। मातृस्थानमा तपाईले उन्नति गर्न सक्ने माने योग छ है। अनि तपाईको यसले गर्दा तपाईको चतुर्थ स्थान तपाईको एकदमै बलियो भएको कारणले गर्दा घर, जग्गा, जमिन, भूमि, भवन, गाडी, जायदादसँग रिलेटेड तपाई अगाडि बढ्नुहोस्, तपाई सफलता पाउनुहुन्छ। पञ्चम स्थानमा बुद्धि विवेकको ठाउँ हो, त्यसको मालिक भाग्यस्थानमा गएर बसेको हुनाले मेष राशि अथवा मेष लग्नका महानुभावहरूले योपालि दिएको इक्जाम अथवा परीक्षाहरू पास गर्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईले अलिकति खटेर परीक्षा दिनुहोस्। म पास हुने रहेछु भनेर गालामा हात लाएर बसेर चाहिँ तपाईँ पास हुनुहुँदैन। त्यसले गर्दा तपाईले पढ्नु पर्यो, पढ्दा तपाईँलाई ग्रहले साथ दिन्छ। तपाईले पढ्नु भएन भने त कुरै आएन, तर पढ्दाखेरि कतिजनालाई पढेर पनि हुँदैन नि, तर योपालि तपाईले पढ्दा क्लिक हुन्छ अथवा तपाई पास हुनुहुन्छ। त्यसले गर्दा योपालि इक्जाम दिनुहोस्, इक्जामिनेसनहरू दिनुहोस्, तपाईले कतिवटा इक्जाम पेन्डिङ छ भने त्यो पुरा गर्नुहोस्, तपाई सफल हुनुहुन्छ। शत्रु स्थानको मालिक बुध हो। बुध गएर कामको ठाउँमा गएर बसेको छ। हेर्नुहोस्, तपाईले गर्नुभएको बिजनेस, तपाईले गर्दै गरेको काम, तपाईको सर्भिसमा दुश्मन एकदमै छिटो लाग्छ। जसलाई तपाईले फेभर गर्नुभएको त्यस्तै कता कता दुश्मन बनिन्छ। अलिक जोगिएर चल्नुहोस्। अब दुश्मन लाग्नु स्वाभाविक हो, कुनै पनि काममा माने प्रोग्रेस गर्नेलाई दुश्मन लाग्छ, तरै पनि तपाईको अलिकति बेसी हुन्छ, यसलाई तपाईले अलिकति कन्ट्रोल गर्नुहोस्। वैवाहिक जीवनसँग रिलेटेड मङ्गलको दोष भएको कारणले गर्दा तपाईको वैवाहिक जीवनमा अलिकति कता कता माने हस्बेन्ड वाइफमा कता कता मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, सम्भावना छ। यसमा अलिकति जोगिनुहोस्, हनुमान चालिसा पढ्नुहोस्, यसले तपाईँलाई एकदमै राम्रो गर्छ। र भाग्य पत्नी स्थानको मालिक अथवा सातौं स्थानको मालिक भाग्य स्थानमा गएर बसेको कारणले गर्दा तपाईँको अपोजिट सेक्स अथवा तपाईँको हस्बेन्ड या त तपाईँको वाइफको कारणले गर्दा तपाईँको भाग्य उदयको कतिवटा बाटो बनिन्छ। तरै पनि फ्यामिलीमा मिसअन्डरस्ट्यान्डिङको चान्सेस ज्यादा हुन्छ, यसमा अलिकति जोगिनु पर्छ। यसै गरी तपाईँको आठौं स्थानमा केतु बसेको छ। केतु बसेको कारणले गर्दा तपाईँको धार्मिक विचारधारा त बनिन्छ, तर तपाईँको पेटको बिमारी अनि ब्याक पेनको प्रब्लम हुन्छ। यस कारणले गर्दा तपाईँले याद गर्नुहोस्, आफ्नो योबाट बाँच्नुको लागि हनुमान चालिसा पढ्नुपर्छ। अनि तपाईँले हनुमान चालिसा किनेर साथीहरूलाई तपाईँले डिस्ट्रिब्युट गरिदिनुहोस्, बाँडिदिनुहोस्, एकदमै राम्रो हुन्छ। यसै गरी तपाईँको भाग्यस्थानमा सूर्य र शुक्र बसेको छ तपाईँको दुइटै। त्यसले गर्दा तपाईँको भाग्य उदयको कतिवटा बाटोहरू बनिन्छ, कहिलेदेखि रोकिएको कामहरू बनिन्छ। यो तपाईँको लागि एकदमै राम्रो। धार्मिक एटिच्युड तपाईँकोमा बढेर जान्छ। तपाईँले बिहान बिहान हनुमान चालिसा पढ्नुहोस्, हनुमानजीको पूजा गर्नुहोस्, गणपतिको पूजा गर्नुहोस्, तपाईँलाई एकदमै राम्रो हुन्छ, भाग्य उदयको बाटो बनिन्छ। यसै गरी तपाईँको राज्यस्थानमा तपाईँको गुरु र शनि बसेको छ। यस कारणले गर्दा तपाईँको जबमा, काममा तपाईँको प्रमोसन हुनसक्छ। तपाईँको माने पर्मानेन्ट काम हो भनेदेखि तपाईँको प्रमोसन हुन्छ, तपाईँको टेम्पोररी काम छ भने पर्मानेन्ट हुने चान्सेस हुन्छ। यस कारणले गर्दा तपाईँको कामको ठाउँ एकदमै राम्रो छ। शनि स्वगृही बसेको छ, यो तपाईँको लागि धेरै राम्रो हो। तर गुरु बृहस्पति निचस्थ पनि बसेको कारणले गर्दा दुश्मनीसँग जोगिनुपर्छ। अनि गुरु र शनि एक ठाउँमा बसेको कारणले गर्दा कोही कोही बेला कामको दुश्मनीको कारणले गर्दा कोही बेला नोकरी छुट्नु पनि सक्छ। त्यसले गर्दा यो पनि तपाईँले ध्यान दिनुपर्छ। र आय स्थानको मालिक शनि ग्रह हो। शनि ग्रह तपाईँको राज्यस्थानमा गएर बसेको कारणले गर्दा इन्कम तपाईँले एकदमै भरपुर इन्कम गर्न सक्नुहुन्छ, राम्रो इन्कम हुन्छ तपाईँको। त्यसले गर्दा टेन्सन लिनु पर्दैन। खर्च स्थानको मालिक तपाईँको बृहस्पति, बृहस्पति तपाईँको राज्यस्थानमा गएर बसेको कारणले गर्दा खर्चमा कन्ट्रोल गर्नुहोस्। तपाईँले काम पाउनुको लागि कोही कोही बेला तपाईँले कसैलाई पैसा दिनुहुन्छ नि, पैसा डुब्छ, यस कारणले गर्दा तपाईले कसैलाई पनि काम दिलाइदिन्छु भनेर कसैले पैसा माग्छ नि नदिनुहोस्, सोचेर दिनुहोस्, एकदमै सोचेर र यसरी गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। हेर्नुहोस्, मेष राशिको महानुभावहरूलाई मैले साधारणत जेनरल कुराहरू हो यो, मेष राशि अनि मेष लग्न दुईटैको लागि यो साधारणत कुरा हो। तपाईले अझ यसको डिस्क्रिप्सन जान्नुको लागि, यो एकदमै थरोली बुझ्नुको लागि तपाईको यदि जन्म कुण्डली छ भने तपाईको छेउको पण्डित अथवा तपाईको ज्योतिषी कसैलाई पनि तपाईले एकदमै सम्पर्क गरेर तपाईको आफ्नो चिन्ह देखाएर आफ्नो डिसिजन लिनुहोस्। किनभने यो चाहिँ मैले जेनरल कुरा, किनभनेदेखि मेष राशि कति करोड होला, मेष लग्न कति करोड होलान् र पनि उहाँहरूको एउटा जेनरल कुराहरू तपाईँलाई मैले बताइदिएँ। यसलाई तपाईँले पोजिटिभली लिएर सकारात्मक प्रकारले अगाडि बढ्नुहोस्, तपाईँको लागि एकदमै राम्रो हुन्छ। र मेष राशिका महानुभावहरूलाई 2021 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु। बृषराशि यानि कि टरस, तपाईहरूलाई पनि 2021 को मंगलमय शुभकामना व्यक्त गर्दछु। तपाईलाई एकदमै राम्रो होस्। वृष राशिको मालिक शुक्र हो। शुक्र तपाईको वर्ष प्रवेशको समयमा शुक्र तपाईको आठौं स्थानमा गएर बसेको छ। हल्का दुर्घटनाको सम्भावना हुन्छ, जोगिनुहोस् तपाईले। मुखमा तपाईको राहु बसेको छ, वृषमा राहु छ। वृषको लग्न होस् या त वृष राशि होस्, मुखमा राहु बसेको कारणले गर्दा तपाईको दाँतको समस्या हुनसक्छ, आँखाको समस्या हुनसक्छ, अनुहारमा चोट लाग्न सक्छ, यसलाई अलिकति ध्यान दिनुहोस्। कानको पनि हल्का प्रब्लम हुनसक्छ, यसलाई पनि तपाईँले अलिकति ध्यान दिनुहोस्। दोस्रो स्थान या ती धनको मालिक हो तपाईँको बुध, बुध गएर भाग्यस्थानमा। तपाईँको पैतृक सम्पत्तिमा यदि गडबडी छ अथवा झगडा भइरहेको छ अथवा मिलिरहेको छैन भने यो वर्ष मिल्छ, 2021 मा पक्का मिल्छ। तपाईँको जुन प्रकारको झमेला चलिरहेको छ त्यो सबै समस्याको समाधान हुने, यो वर्ष तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको यो समस्या समाधान हुन्छ। कन्फिडेन्टको ठाउँमा चन्द्रमा बसेको छ। दाजुभाइ दिदीबहिनीले तपाईँलाई पुरा सपोर्ट गर्नुहुन्छ, दाजुभाइ दिदीबहिनीको सहयोग पाइन्छ अनि तपाईँको कन्फिडेन्ट आत्मविश्वास पनि पुरा बढेर जान्छ। यो तपाईँको लागि एकदमै राम्रो हो। चौथो स्थान घर, जग्गा, जमिन, भूमि, भवन, गाडी, जायदादको मालिक सूर्य। तपाईँको वर्ष प्रवेशको समयमा यो सूर्य आठौं स्थानमा गएर बसेको छ। अष्टम स्थान झमेला हो, त्यसले गर्दा तपाईँको घरको, जमिनको, गाडीको कता कता झमेला हुनसक्छ। तपाईँको अलिकति घर जग्गा जमिनसँग रिलेटेड तपाईँको कता कता दुश्मन पनि लाग्न सक्छ। यसलाई अलिकति जोगिएर चल्नुहोस् र तपाईँले यसलाई कुनै पनि घर बनाउन थाल्नुहुन्छ, जमिन किन्नुहुन्छ भने केहीमा पनि तपाईँले माने प्रपर्टीसँग रिलेटेड केही काम गर्नुहुन्छ भनेदेखि तपाईँले नजदिकको राम्रो ज्योतिषीसँग सल्लाह गरेर साइटमा मात्रै तपाईँले यो गर्नुहोस्, नभए कोही बेला तपाईँको झमेलामा परेर तपाईँलाई पुरै टाउको दुख्छ। र पञ्चम स्थान सन्तानको स्थानको मालिक हो तपाईँको बुध, बुध गएर भाग्यस्थानमा गएर बसेको छ। सन्तान प्राप्तिको सम्भावना तपाईँको जसको सन्तान प्राप्ति भएको छैन, तपाईँको यो वर्ष सन्तान प्राप्ति हुने सम्भावना एकदमै ज्यादाभन्दा ज्यादा देखिँदैछ। अनि तपाईँले एक्जामिनेसनहरू पास गर्न सक्ने, तपाईँले कुनै पनि इन्टरभ्यू पास गर्न सक्ने, रोकिएको माने तपाईँको पढाइ सफल हुन सक्ने यस्तो प्रकारको तपाईँको ग्रह एकदमै राम्रो देखिन्छ। शत्रु स्थानको मालिक आठौँ स्थानमा गएर बसेको छ। शत्रु त तपाईँलाई लाग्छ, पक्का लाग्छ शत्रु, तर पनि शत्रुले तपाईँलाई खासै त्यस्तो डरलाग्दो त केही गर्नु सक्दैन, तर पनि शत्रुसँग अलिकति जोगिएर चल्नुहोस्। र तपाईँको पेटको बिमारी तपाईँले पनि जोगिनुपर्छ। मेष राशि जस्तै वृष राशिले पनि पेटको बिमारीसँग जोगिनुपर्छ। अनि तपाईँको नसाको प्रब्लम हुने देखिँदैछ, नसा देखाउँदैछ तपाईँको, यो नसाको समस्यासँग तपाईँले ध्यान दिनुपर्छ। र तपाईँको आठौँ स्थानमा गएर बसेको शत्रु स्थानको मालिक मामाको स्वास्थ्यमा गडबडी हुन्छ। तपाईँको वृष राशिको माउलीसँग रिलेटेड अलिकति स्वास्थ्यमा खराब हुनसक्छ, मामालाई याद गर्नुपर्छ। सातौँ स्थानमा केतु बसेको छ। पत्नीको स्वास्थ्यमा पनि कुछ हदसम्म खराबी देखिन्छ र पति पत्नीमा मनमुटाउको सम्भावना एकदम बेसीभन्दा बेसी देखिन्छ। त्यसले गर्दा अलिकति होसियार गरेर चल्नुहोस् है। अनि केतु सातौँ स्थानमा गएर बसेको कारणले गर्दा एउटा काम तपाईँको राम्रो हुन्छ। दैनिक रोजगार, दैनिक कमाएर खानेहरूको लागि यो वर्ष एकदमै राम्रो छ र चिताएको कुरा पुग्छ। तर पनि यहाँको मालिक खर्च स्थानमा गएर बसेको कारणले गर्दा खर्चलाई तपाईँले जति सक्दो कन्ट्रोल गर्नुपर्छ। आठौँ स्थानमा सूर्य र शुक्र बसेको छ। आठौँ स्थानमा बसेको सूर्य र शुक्र वर्ष प्रवेशको समयलाई लिएर मैले गर्दैछु। शुक्र र सूर्य बसेको कारणले गर्दा आठौँ स्थानमा तपाईँले कतिवटा पुरानो चिजहरू माने तपाईँको एन्टिक चिजहरूबाट तपाईँलाई फाइदा हुने देखिन्छ र धार्मिक एटिच्युड पनि तपाईँको धेरै बढेर जान्छ। भाग्य स्थानमा शनि बसेको छ। तपाईँको ढिलो ढिलो प्रकारले भाग्य उदय हुन्छ। आज हुने काम आजै हुँदैन, भोलि हुन्छ, नटालिनुहोस्, हुन्छै हुन्छ। तर तपाईँको किनभने शनिले तपाईँलाई ढिलो ढिलो प्रकारले अगाडि बढाइदिन्छ। तपाईँको भाग्य उदयको समय अहिले सुरु भएको छ, यो वर्षदेखि तपाईँको सुरु हुँदैछ। त्यसले गर्दा यो भाग्य उदयलाई तपाईँले एकदमै ध्यान दिएर ढिलो भयो भनेर नअत्तालिकन तपाईँ अगाडि बढ्नु पर्छ। र वृष लग्न अनि वृष राशिका महानुभावहरूले नीलम धारण गर्न सक्नुहुन्छ। एकदमै याद गर्नुहोस्, तपाईँको शुक्रको लागि तपाईँले स्टोन हिरा त लाउन सक्नु नै हुन्छ। त्यसको साथसाथमा तपाईँले शनिसँग सम्बन्धित, किनभने शनि तपाईँको भाग्यको मालिक अनि राज्यको मालिक भएको कारणले गर्दा नीलम धारण गर्दा तपाईँको लागि अति नै उत्तम हुन्छ। र रोकिएको काम, तपाईँको कामदाम सर्भिस नोकरी जब बिजनेससँग रिलेटेड तपाईँले नयाँ बिजनेस सुरु गर्नुहोस्, तपाईँको लागि एकदमै राम्रो हुन्छ। शनिसँग सम्बन्धित फलाम रिलेटेड अथवा तपाईँको जमिन रिलेटेड अथवा तपाईँको कोइला रिलेटेड माने तपाईँको इलेक्ट्रोनिक चिजसँग रिलेटेड तपाईँले बिजनेस सुरु गर्नुभयो भने तपाईँको लागि एकदमै राम्रो हुन्छ। र इन्कमको मालिक हो तपाईँको बृहस्पति। बृहस्पति तपाईँको भाग्यस्थानमा निचस्थ बसेको छ। यस कारणले गर्दा तपाईँको इन्कम अथवा फ्रेन्ड सर्कलले तपाईँलाई पूर्ण रूपेण सपोर्ट गर्छ। एकदमै साथीहरूको सहायता तपाईँले पाउनुहुन्छ, रोकिएको धन तपाईँले पाउनुहुन्छ, अड्केको पैसा पाउनुहुन्छ। तर एक हात से आया दूसरा हात से गया, एक हातबाट आउँछ अर्को हातबाट जान्छ। यस कारणले गर्दा तपाईँले यो खर्चलाई अलिकति कन्ट्रोल गर्नुपर्छ। मङ्गल चलिरहेको छ, यसले खर्च ज्यादा गराइदिन्छ, खर्चमा तपाईँले कन्ट्रोल गर्नुपर्छ। अनि तपाईँको देब्रे आँखा कमजोर हुनसक्छ, यसलाई पनि तपाईँले अलिकति याद गर्नुपर्छ। र वृष राशिका महानुभावहरूलाई मैले उपाय बताउनु पर्दा शनिसँग सम्बन्धित नीलम धारण गर्न सक्नुहुन्छ, अनि हनुमान चालिसा पढ्न सक्नुहुन्छ, सूर्यलाई जल चढाउन सक्नुहुन्छ, अनि देवीको स्तुतिहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँको यो वर्ष तपाईँको लागि राम्रो भएर जान्छ। वृष राशिका महानुभावहरूलाई पनि मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र तपाईँहरू कसैले पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले अवश्य पनि सब्सक्राइब गरिदिने म अनुरोध गर्दछु।